यो सूचीमा दक्षिण एसियाबाट बंगलादेश तेस्रो र भुटान छैटौं नेपालभन्दा अघि छन्। ती मुलुकको वृद्धिदर क्रमशः 7.7% र 7.3% हुने अनुमान गरिएको छ। अर्को छिमेकी म्यानमार 7.3%को वृद्धिदर सहित नेपालभन्दा अघि छ भने भारत नेपालभन्दा पछि दशौं स्थानमा छ। यो सर्वेक्षणमा उच्च आर्थिक वृद्धिदर हासिल गर्ने मुलुकको शीर्ष 10मा सानो द्वीप राष्ट्र आइभोरी कोस्ट नवौंमा बाहेक एसिया र अफ्रिकी मुलुक मात्र छन्। आगामी वर्षको वृद्धिदर 35% हुने अनुमान गरिएको गायना पहिलो स्थानमा छ। गृह युद्धले क्षतिग्रस्त बनेको मध्यपूर्वको सिरिया दोस्रो स्थानमा छ। उसको वृद्धिदर 8.9% हुने अनुमान गरिएको छ। चीनको अर्थतन्त्र भीमकाय हुँदै गएकाले आर्थिक वृद्धि पहिलेकै जस्तो हुन नसक्ने टिप्पणी इकोनोमिस्टले गरेको छ। इकोनोमिस्टका अनुसार आगामी 1 वा 2 वर्ष चीनको वृद्धिदर 6% हुनेछ। सन् 2004देखि तीव्र आर्थिक वृद्धि गरिरहेको बंगलादेशले यसबीचमा अर्थतन्त्रको आकार तेब्बर बनाएको छ। नेपाल र आइभोरी कोस्टको वृद्धिलाई उसले प्रशंसा गरेको छ। इकोनोमिक्सले सातै महादेशका 107 मुलुकको सर्वेक्षण गरी यो सूची प्रकाशित गरेको हो। यस अवधिमा पश्चिम युरोपले 1.4%, पूर्वी युरोपले 2.4%, उत्तर अमेरिकाले 1.6%, दक्षिण अमेरिकाले 1.2%, अफ्रिकाले 2.5% औसत वृद्धिदर हासिल गर्नेछन्। एसियाको वृद्धिदर सबैभन्दा उच्च 5.2% रहनेछ। विकसित मुलुकहरूमध्ये जापानको वृद्धिदर 0.4% हुनेछ। अमेरिका, बेलायत, जर्मनी, फ्रान्स, क्यानाडाको वृद्धिदर 2% भन्दा कम हुनेछ। यस अवधिमा 2019को तुलनामा अधिकांश मुलुकमा ब्याजदर घट्ने र ज्याला दर बढ्ने पनि इकोनोमिक्सले प्रक्षेपण गरेको छ।